नमस्कार मेरो प्रिय महोदय, तपाईको चिया पिउने बानी कतिको छ? तपाईका लागि चिया पिउने सही तरिका बताउँछु आज म। कुन बेलाको चिया, कुन समयको चिया उत्तम मानिन्छ त? चिया नपिउनुस् भनेर यो जाडो मौसममा कोही मान्नेवाला त छैन। त्यसकारणले यो जाडो मौसममा चिया कसरी पिउने त, यस विषयमा तपाईलाई काम लाग्ने कुराहरू गर्छु। यो जाडो मौसममा धेरै मान्छेहरू त्यो पनि धेरै चिया पिउने गर्छन्, तर त्यही चियालाई पनि सही समयमा सही तरिकाले पिउन सकियो भने यसले गर्ने नोक्सानीबाट धेरैभन्दा धेरै हदसम्म बच्न सकिन्छ। कुन समयको चिया लाभदायक हुन्छ त, कुन समयको चिया बढी हानिकारक हुन्छ त, कुन समयको चिया कम हानिकारक हुन्छ त, यस विषयमा जानिराखौँ। हाम्रो नेपालमा एकदमै धेरै चिया पिउने भनेको कि कालो चिया कि दुध चिया। पछिल्लो समयमा त चिया मात्रै बेच्ने पसलहरू पनि खुल्न थालेको छ। यसको अर्थ के हो भने चियाका भेराइटीहरू थपिँदै गइरहेका छन्। अक्सर विशेष गरी चिया भन्ने बित्तिकै कि कालो चिया कि दुध चिया भनेर बुझिन्छ। यीमध्ये अरू जति पनि चियाका नामहरू छन् सबै देशभन्दा बाहिरबाट हैन ब्रान्डका रूपमा भित्र्याइएका विदेशी प्रचलन मानिन्छ कालो चिया र दुध चिया बाहेक। हाम्रो देशको प्रख्यात चिया भनेकै कि कालो चिया कि दुध चिया हो भनेर भन्दा त तपाईँ हामीले सहर्ष स्वीकार्छौँ नि, हैन। अब तपाईँहरू सबैको प्रश्न के हुनसक्छ, तपाईँको मनमा जाग्ने प्रश्न के हुनसक्छ भने पहिलो सवाल त हाम्रो लागि कालो चिया बेटर कि दुध चिया? यसको उत्तर सबैजसो, धेरैजसो, अधिकांश जसोलाई थाहै छ, यो भनिरहनु पर्ने कुरा होइन। दुध चिया भन्दा कालो चिया बेटर हो। चिया पिउँदा स्वास्थ्यका लागि कस्ता कस्ता फाइदा पुग्छन् अथवा कस्ता कस्ता नोक्सानी हुन्छन् त त्यो जानौँ। चिया पिउने उत्तम समय के हो त्यो पनि जानौँ। कुन समयमा चिया पिउन हुँदैन त त्यो पनि जानौँ है। एक दिनमा कति कपसम्म, कति कप चिया एक दिनमा पिउन सकिन्छ त? चिया पिउँदा हुने नोक्सानीबाट बच्नका लागि चिया पकाउने तरिका पनि जान्नुपर्छ, एउटा अर्को महत्त्वपूर्ण कुरा है। सबभन्दा पहिला चिया पिउँदा हुने फाइदा र नोक्सानीका विषयमा अलिकति कुरा बताउँछु है, अनि बाँकी कुरा गर्छु। यदि तपाईले बनाएको अथवा तपाईले पिएको चिया, तपाईले खाएको चिया स्वस्थ होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईले चिया बनाउँदा प्रयोग हुने चियापत्तीका विषयमा राम्ररी बुझ्न जरुरी हुन्छ। यसलाई अझ यसरी बुझ्नुहोस्, तपाईले खाने चिया, तपाईले पिउने चिया, तपाईले पकाएको चिया कम हानिकारक होस् भन्ने चाहनुहुन्छ भने तपाईले चिया पकाउँदाखेरि प्रयोग हुने चियापत्तीका विषयमा पनि राम्रोसँग बुझ्न जरुरी हुन्छ। चियापत्ती कस्तो प्रयोग गर्छौँ, चियापत्ती कस्तो हो, त्यसले पनि हाम्रो शरीरलाई कति नोक्सान गर्ने भन्ने कुरा त्यहाँ निर्भर गर्छ। कम हानिकारक र बढी हानिकारक कुरा गर्दैछु है मैले यहाँनिर। चिया पूर्ण रूपले नोक्सानदायक हुँदैन भन्ने कुरा चाहिँ होइन। चिया कम हानिकारक कसरी गर्ने त यो जाडो मौसममा हैन, हामी धेरै हुन त यो जाडो भगाउने चिज होइन चिया। हाम्रो बुझाइ यहाँनिर भ्रम पनि के छ भने यो जाडोमा चाहिँ चियाले चिसो फाल्छ भनेर हामी धेरै कप चिया खाइरहेका हुन्छौँ नि है। यो चिसोसँग चियाको सम्बन्ध त होइन, तर हामीले खाइरहेका हुन्छौँ नि त बहानाका रूपमा। चियापत्तीमा शरीरलाई फाइदा गर्ने कुन कुन चिज हुन्छन् त यो जानु है। फाइदा गर्ने चिज पनि हुन्छ, तर बेफाइदा गर्ने चिज बढी हुने भएको कारणले नोक्सानदायक भनिएको। चियामा पोलिफेनल हैन, फ्लेभोनाइड र एन्टिअक्सिडेन्ट, यी तीन चिजहरू हुन्छन् जसले चियालाई सही मात्रामा सही तरिकाले पिउँदा चियाले शरीरमा खराब कोलेस्ट्रोलको मात्रालाई घटाउने काम गर्छ। एउटा यसको पोजिटिभ पक्ष हो। अर्को कुरा, चाँडै छाला चाउरी पर्नबाट जोगाउँछ। इम्युनिटी पावर बढाउनका लागि पनि यसले हाम्रो के गर्छ, ब्रेनलाई रिल्याक्स बनाउन मद्दत गर्दछ। र जुन व्यक्तिलाई चिसो लाग्ने बढी समस्या हुन्छ हैन, अलिकति चिसो हुने बित्तिकै पनि छोइहाल्ने समस्या हुन्छ नि कतिपय मान्छेहरूलाई, अलिक थोरै चिसो हुन नपाउने उसलाई चिसोले समाइहाल्ने जसलाई हुन्छ, त्यस्ता व्यक्तिले चियामा तुलसीको पात, अदुवा आदि हालेर खाँदा केही समयको लागि राहतको काम गर्छ, स्वास्थ्यमा सुधार देखाउँछ।
तर दिनमा कति चिया खाने, कति मात्रामा चिया स्वस्थकर मानिन्छ त र कुन समयमा खाने भन्ने विषयको ख्याल गरिएन भने चियाले तपाईको स्वास्थ्यलाई नोक्सानी होइन कि धेरै नै नोक्सानी पुर्याउँछ। चियाको मात्रा बढेर गयो भने यो हामीले जानिराख्नुपर्छ है हजुर। चियामा शरीरलाई नोक्सानी गर्ने चिज भनेको चाहिँ धेरै हुन्छन्, ध्यान दिनुहोस् मेरो प्रिय महोदय। जस्तो चियामा क्याफिनको मात्रा एकदम बढी हुन्छ है, यो टाइनिन र क्याफिन हुन्छ, यसको मात्रा बढी भयो भने शरीरमा आइरनको कमी गराउँछ यसले। साथै गलत समयको चियाले अपच, एसिडिटी र कब्जियत जस्ता समस्याहरू बढाएर ल्याउँछ र यसले हाम्रो दिमागमा पनि हैन यो दिमागी समस्या पनि निम्त्याउन सक्छ। अधिक चियाको सेवनले मान्छेलाई टाउको दुख्ने समस्या बढाएर लैजान सक्छ है, चिडचिडापन बढाउने समस्या हुन सक्छ, बेचैनी बढाउन सक्छ हैन। अनि चिया पिएपछि चाहिँ त्यो अलि कम भएको जस्तो, कस्तो टाउको दुख्यो चिया खाउँ न भन्ने हुन्छ नि, धेरै चिया खाने मान्छेहरूले चाहिँ हैन त्यो समस्या देखिन्छ नि। एन्जाइटी, छातीमा जलन हुने, निन्द्रा नलाग्ने, बाँझोपनको समस्या जस्ता समस्याहरू निम्त्याउन सक्छ। चियाको अधिक सेवनले यस्ता समस्याहरू हाम्रो शरीरमा हामीमा पनि देखिन सक्छन् मेरो प्रिय महोदय। त्यसैले यी यस्ता समस्याबाट बच्न चाहनुहुन्छ भने तपाईले सकेसम्म चिया कम खाने गर्नुहोस् र सही तरिकाले खानुहोस् खानु पर्दाखेरि पनि। र चिया बनाउने सही तरिका के हो, चिया पिउने सही समय के हो, चियाको मात्राको विषयमा पनि हामीले अब कुरा गरौँ। तपाईले भिडियो स्किप नगरिकन एकैछिन धैर्यतापूर्वक मेरा कुराहरू सुनिदिनुहोस् है। चिया बनाउने सही तरिका भनेको चियालाई धेरै बेरसम्म नपकाउनु है। चिया मिठो बनाउनका लागि हामीले चियालाई धेरै बेर पकाउने गर्छौँ। विशेष गरी होटलहरूमा हैन, चिया पसलहरूमा चाहिँ मिठो चिया बनाउने बहानामा चाहिँ चियालाई एकदम धेरै पकाउने गरिन्छ। सरासर गलत छ यो। शरीरलाई फाइदा पुर्याउने चिज सबै नष्ट भएर गइसकेको हुन्छ, त्यहाँ बाँकी के हुन्छ, नोक्सान पुर्याउने तत्त्व चिज मात्रै हुन्छ, जुन चियालाई धेरै बेर पकाएर तयार गरिन्छ। चियापत्तीलाई धेरै बेर पकाएर तपाईलाई कसैले चिया दिन्छ भने उसले तपाईलाई विष दिइरहेको छ। त्यसैले चियालाई भलक्क उमालेर मात्रै खाने र चियापत्ती तपाईले उमालिसकेपछि लास्टमा हाल्ने त्यो पनि। र चिया खाँदा सकेसम्म घरमै बनाएर खाने, घर बाहिरको चिया सकेसम्म नखाने, बाहिरको चियापत्ती र बासी चियापत्ती, धेरै पटक पकाएको चियापत्ती खानु हाम्रा लागि अति नै नोक्सानदायक हुन्छ। होटलहरूमा, चिया पसलहरूमा के हुन्छ, एउटालाई चिया पकाएर दियो हैन, त्यही चियापत्तीमा फेरि दुध थप्यो, फेरि चिनी थप्यो, फेरि अरू अरू मसला थप्यो अनि फेरि पकायो, फेरि मजाले भक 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 पकायो, फेरि अर्को ग्राहक आयो, अर्को चियापत्ती त्यसैमा थप्यो अनि त्यही उमालेर दिइन्छ, जुन सरासर हानिकारक, हानिकारक मात्र होइन धेरै नै हानिकारक हुन्छ है हजुर। चिया खाँदा सकेसम्म चिनी बिनाको चिया खाने है, नत्र कमसे कम खाने गर्नुपर्छ र चिया खाँदा सकेसम्म दुध बिनाको चिया खाने गरेको राम्रो हुन्छ है। अब आउनुस्, चिया पिउने सही समय कुन हो त? खाने लत छ, बानी छ, नखाई हुन्न भन्नेहरूका लागि चिया पिउने सही समय भनेको यदि तपाईलाई चिया खानै पर्छ, चिया पिउनै पर्छ, नास्ता वा खाना खाएको 1 घन्टा पछि खानु एकदमै राम्रो हुन्छ। बिहान खाली पेटमा चिया खानु हुँदैन, केही चिज खाएर त्यो पनि खाएको केही ग्यापमा चिया खानु राम्रो मानिन्छ, यसले धेरै असर गर्न पाउँदैन। दिनको सुरुवाती र दिनको अन्त्यतिर चिया खानु एकदमै घातक मानिन्छ। बिहान खाली पेटमा चिया खाने र राति सुत्नु अगाडि चिया खाने बानी छ भने तपाईले बहुतै ठुलो नराम्रो काम गरिरहनु भएको छ, बहुत ठुलो गल्ती गरिरहनु भएको छ। यो शरीरका लागि असाध्यै घातक मानिन्छ। यस्तो काम बिर्सेर पनि नगर्नुहोला है, तपाईका लागि अत्यन्तै नोक्सानदायक हुन्छ। बिहान खाली पेटमा कतिपय मान्छेहरूलाई ओछ्यानमै चिया कफी चाहिन्छ नि हैन, कति मान्छेहरूलाई राति सुत्ने बेलामा पनि चिया टक्क हैन खाएर मात्रै सुत्नुपर्छ। यो एकदमै खराब आदत हो। बिहान खाली पेट र सुत्ने समयमा खाएको चिया खतरनाक मानिन्छ। अब कुरा गरौँ दिनमा कति पटक चिया खान सकिन्छ त है। तपाईलाई भनेको यदि मैले भनेको मान्नुहुन्छ हैन, मेरो कुरालाई सकार्नुहुन्छ भने चियालाई लत नबनाउनुहोस् है हजुर। हप्तामा 3-4 पटक पिएको चियाले, हप्तामा 3 देखि 4 पटक खाएको चियाले तपाईलाई कुनै पनि असर गर्दैन।
अब पिउनै पर्छ, बानी लागिसक्यो, लत लागिसक्यो, के गर्ने त? लत छ। बिहानको खानापछि है 12-1 बजेतिर है बिहान चिया नखाने, बिहान तातो पानी खाने, अरू केही खाने, तातो पानीमा तुलसीको पात हालेर पकाएर खाने अथवा केही खाने हैन। र तपाईले खानै पर्छ भने थोरै है चियापत्ती राखेर कालो चिया खाने। अब दुध चिया खाने बानी छ अथवा विभिन्न ब्रान्डका भेराइटीयुक्त चियाहरू खाने बानी छ भने बिहान खानापछि त्यो पनि अलिकति ग्याप गरेर, कम्तीमा पनि 1-1.5 घन्टा ग्याप गरेर खानापछि खानुहोस्। 1 बजेतिर, 12-1 बजेतिर दिउँसोको समयमा खाइदिनुहोस् है। शरीरमा यसले पानीको मात्रा नघटाउने गरी खानुभयो भने यसले नोक्सान गर्दैन। पानी नखाएर चिया मात्रै खानुभयो भने यसले छातीमा जलन, पेटमा जलन जस्ता समस्याहरू उत्पन्न गराउन सक्छ। यो कुरा चाहिँ जानिराख्नुपर्छ है। यति कुरालाई मात्रै ध्यान दियो भने पनि चियाले हामीलाई धेरै हदसम्म नोक्सान पुर्याउँदैन। जाडो मौसम छ भन्दैमा चिया भन्दा पनि तातो पानीलाई साथी बनाउने हो, तर तातो पानीलाई भन्दा, पानीलाई भन्दा, तरल पदार्थलाई भन्दा चियालाई साथी नबनाउनु होला, यसबाट जोगिनुहोस्। ताकि हाम्रो शरीरमा पहिले पहिले हाम्रा बाहरूले, हाम्रा बाजेहरूले, हाम्रो आमाले, हजुरआमाले यति कप चिया खानुहुन्थ्यो भनेर अब गफ गर्ने समय छैन। हिजो के थियो, आज के थियो, धेरै भइसक्यो, समय धेरै परिवर्तन भइसक्यो। वायुमण्डलमा हामी हाम्रै भान्साबाट कति धेरै रोग उत्पन्न गरेका छौँ, हाम्रो शरीरभित्र कति रोग उब्जिरहेको छ, यो विषयमा व्याख्या गरिरहन पर्दैन। तपाईँ आफै बुजुर्ग हुनुहुन्छ, आफै जानकार हुनुहुन्छ। बस एउटा तपाईँको छोरो जस्तो, तपाईँको भाइ जस्तो, तपाईँको साथी जस्तो, तपाईँको आफन्त जस्तो, तपाईँको हितैषी जस्तो, एउटा मित्र जस्तो व्यक्तिले मैले तपाईँलाई सम्झाएको मात्रै हुँ, स्मरण गराएको मात्रै हुँ, जानकार भएको होइन, धेरै जान्ने सुन्ने टोबलिएको होइन। बस तपाईँलाई हानि नपुर्याओस्, नोक्सानी नपुर्याओस् भन्ने हेतुले मैले यो कुराहरू स्मरण गराएँ। कुनै भुलचुक भएमा मलाई माफी दिनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। बिदा चाहन्छु। जय होस्।